हुन्छ, तपाईँहरूलाई जय मसीह। आजको वचन चाहिँ पहिलो कोरिन्थी 11 को चाहिँ 1 देखि 16 सम्मबाट थियो। अनि यसमा चाहिँ पावलले के भन्नुभएको छ भने सुरुमा चाहिँ मेरो अनुसरण गर्ने हो भनेर भन्नुभएको छ हैन। जसरी चाहिँ ख्रीष्टको अनुसरण चाहिँ गर्दछु त्यसरी नै तिमीहरूले मेरो अनुसरण गर्ने हो भन्नुभएको छ। अनि यो भन्नको लागि चाहिँ कति हिम्मतको कुरा हो है, आफ्नो अनुसरण गर्ने हो भन्नको लागि है। र यो कुरा हामीले विचार गर्नुपर्दछ कि हामीले अरूलाई चाहिँ भन्दाखेरि तिमीहरूले मेरो अनुसरण गर भनेर चाहिँ भन्न सक्छौ कि सक्दैनौ है। पावलले हामीलाई यो पत्रहरूमा पढ्छौँ भने उहाँले एउटा जोड दिने कुरा चाहिँ के छ भने आफूले प्रचार गरेको वचन जे छ त्यो चाहिँ आफूले पनि जिउनुपर्छ भन्ने चाहिँ उहाँको धारणा छ है। त्यही भएर उहाँले त्यो वचनअनुसार जिएको भएर चाहिँ उहाँले यो भन्न सक्नुहुन्छ कि मेरो अनुसरण गर्ने हो, किनभने उहाँलाई थाहा छ कि उहाँले ख्रीष्टको अनुसरण गरिराख्नु भएको छ। र त्यस्तै हामी अगाडि पढ्दै जान्छौँ भने यो केस ढाक्ने कुराहरू छ। अनि यो कतिलाई चाहिँ अलिकता कन्ट्रोभर्सी लाग्न सक्दछ। अनि अहिलेको हाम्रो सांसारिक जीवनमा हामी जति घुलमिल भएका छौँ अनि बाइबलको कुरा पढ्दा चाहिँ हामीलाई रङ हो कि जस्तो पनि लाग्न सक्छ होइन। तर पनि यो बाइबलको कुरा चाहिँ कहिले पनि रङ हुँदैन है। अनि यहाँ किनभने यो परमेश्वरको वचन हो अनि यो परमेश्वरले दिनुभएको वचन हो, यो कहिले पनि गलत हुँदैन है। यसमा चाहिँ मेन कुरा गर्न खोजिएको चाहिँ त्यो एउटा अथोरिटीको, त्यो अधिकारको कुराहरू गर्न खोजिएको छ होइन। जसले अधिकार गर्छ उसमा चाहिँ सबैजना समर्पित हुनुपर्ने कुरा, जसरी मानिसको शिर चाहिँ ख्रीष्ट हो भन्नुभएको छ, ख्रीष्टमा चाहिँ मानिस जहिले पनि समर्पित हुनुपर्दछ। अनि स्त्रीको शिर चाहिँ उसको पति हो भन्नुभएको छ, अनि पत्नी चाहिँ आफ्नो पतिमा चाहिँ समर्पित हुने कुराहरूको उहाँले गर्नुभएको छ। र त्यस्तै चाहिँ ख्रीष्टको शिर चाहिँ परमेश्वर पिता हुनुहुन्छ भनेर भनिएको छ होइन। जसरी ख्रीष्टले चाहिँ परमेश्वरले भन्नुभएको हरेक कुराहरू उहाँलाई गाह्रो पर्दा पनि उहाँले जसरी निभाउनु भयो अथवा उहाँले जसरी सबमिट गर्नुभयो, त्यो अनुसार नै हामीले पनि यहाँ दिएको अनुसार त्यो अथोरिटी जो छ उसमा चाहिँ हामी सबमिट हुनुपर्ने कुरा चाहिँ यहाँ पावलले गर्नुहुँदछ। अनि त्यो स्त्रीले केस ढाक्ने अथवा नढाक्ने भन्ने कुरामा धेरै डिबेटहरू हुन सक्दछ होइन। हामी यहाँ पढ्दै गयो भने यो अन्तिम 16मा लेखेको कुराले चाहिँ हामीलाई सायद फाइनल डिसिजन दिन्छ जस्तो लाग्छ। तर कसैले यस विषयमा वाद विवाद उठाउन चाहन्छ भने हाम्रो कुनै यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूको नै छ भनेर भनिएको छ। पावलले के भन्नुभएको छ भने कोरिन्थीको मण्डलीमा यस्तो रीति छैन, यसमा यो कुरामा चाहिँ डिबेट गर्ने कुनै उपाय उस नै छैन, यसमा डिबेट गर्ने पर्ने कुरै छैन, किनभने यो परमेश्वरले भन्नुभएको कुरा हो। र यदि हाम्रो मण्डलीलाई परमेश्वरको मण्डली हो भन्छौँ भने परमेश्वरले भन्नुभएको कुरा चाहिँ हामीले गर्नै पर्दछ, चाहे त्यो हामीलाई मन परोस्, कहिले हामीलाई मन नपरोस्, अथवा संसारको कुराहरूलाई हेर्दा अलिक नमिलेको जस्तो लागोस्, तर पनि बाइबलले भनेको कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ पावलले हामीलाई जनाउँदै हुनुहुँदछ। हुन्छ, धन्यवाद।